प्रदेश 1मा पर्छ मोरङ भन्ने जिल्ला, हामी सबैलाई थाहा छ। प्रदेश 1, 2, 3 पार गरेर चाहिँ प्रदेश 4 सम्म ती व्यक्तिहरू चाहिँ कसरी आइपुगे त नि भन्ने चाहिँ एउटा ठुलो प्रश्न चाहिँ हामी
यो मोरङबाट दुईटा गाडीमा 12 जना चाहिँ नि मानिसहरू आए, परिवारहरू आए भन्ने कुरा आएको, त्यो साँचो कुरा हो।
कोही परिवारको घर चाहिँ हाम्रो वडा अध्यक्षको गल्लीमा छ, तर वडा अध्यक्षले नै आफ्नै गल्लीमा चाहिँ उनीहरूलाई लिएर जान नसक्ने अवस्था भएको भएर यही गल्लीमा राखे।
एउटा टेस्ट नभइकन सहर त स्वीकार्न सकिएन।
Tandav.
नमस्ते, म विपिन पौडेल, पोखरा 6 को स्थानीय। हिजो मात्र तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभयो, पोखराको लेक साइडमा हिजो बिहान करिब 4 बजेतिर दुईवटा गाडीहरू मोरङबाट पूर्वी क्षेत्रबाट आयो भनेर। अहिले हामी सबैलाई थाहा छ कि पूर्व क्षेत्रमा यो कोरोना महामारीको त्यो रेड जोन पनि पर्छ। त्यस्तो क्षेत्रबाट पोखरा त अहिले ग्रिन जोनमा छ, त्यो क्षेत्रबाट यो ठाउँसम्म चाहिँ कसरी आयो त नि, त्यही पनि लकडाउनको बेलामा भन्ने एउटा प्रश्न चाहिँ हामी सरकारले तेर्साउन चाहन्छौँ। यो लकडाउनको बेलामा सत्ताको पावरले गरेर हो कि के कारणले हो त नि उनीहरू यहाँसम्म आउन पर्ने? हामी सर्वसाधारण जनता यहाँ हामीले देख्छौँ, कोही बाटोमा हिँड्दाखेरि प्रहरीले भाटा हान्छ, तर ती व्यक्तिहरू चाहिँ उहाँ मोरङबाटसम्म यहाँ पोखरासम्म आइसके, यो यिनीहरू चाहिँ कसरी आइपुगे त नि यहाँ भन्ने चाहिँ प्रश्न एउटा हामी सरकारलाई स्थानीयको तर्फबाट हामी त्यो चाहिँ तेर्साउन चाहन्छौँ। त्यो पछि चाहिँ हामीलाई के भयो भन्दा त्यसरी रातारात मोरङबाट 10-12 जना मान्छेहरू आएपछि यहाँ के भयो, एउटा त्रास फैलियो। त्यो त्रास कस्तो भयो भन्दाखेरि यो कोरोना महामारीको बेलामा एकजनाबाट फैलिएको सुरु भएको यो कोरोना चाहिँ 40-42 लाख पुगेर त्यो नि 42 लाख पनि कट्न लागिसकेको छ। आज मात्रै 191 पुग्यो भन्ने तथ्याङ्क हामीले भर्खर देखेका छौँ। यो बेलामा त्यस्तो यो ग्रिन जोनमा त्यस्तो रेड जोनबाट मान्छेहरू आउन थालेपछि यहाँ त एक त एउटा त्रास फैलिँदै गएको छ। त्यसको लागि चाहिँ हामीले यहीँ वडा कार्यालय छ, यहाँ वडा प्रहरी कार्यालय बैदाम पनि छ। यो स्थानीय तहमा त यस्तो स्थानीय प्रशासनले कमजोर गरेको छ भने यो देशभरि अन्तत स्थिति कस्तो होला भन्नेमा चाहिँ हामी धेरै दुखेसो पोखेका छौँ यसमा। त्यसमाथि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो कास्की प्रशासनको पनि यहाँ कमजोरी देखिरहेको छ। कास्की प्रशासनदेखि कमजोरी देखिएको छ भने अर्को चाहिँ अब प्रदेश 1मा पर्छ मोरङ भन्ने जिल्ला, हामी सबैलाई थाहा छ। प्रदेश 1, 2, 3 पार गरेर चाहिँ प्रदेश 4 सम्म ती व्यक्तिहरू चाहिँ कसरी आइपुगे त नि भन्ने चाहिँ एउटा ठुलो प्रश्न चाहिँ हामी यो प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्म हामी तेर्साउन चाहन्छौँ।
जस्तो कि उनीहरूलाई चाहिँ सेल्फ क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने होला, RDT-PCR को पनि चेक गर्ने व्यवस्था गर्नुपर्ने होला।
हजुर हजुर
वडासँग समन्वय गर्नु भएको छैन त्यो व्यवस्थापनको लागि?
हजुर, हामीले वडाका प्रतिनिधि जनप्रतिनिधिज्यूहरूलाई भनेर बिहान मात्रै स्वास्थ्य जनसङ्ख्या त्यो महाशाखाबाट त्यहाँबाट आधिकारिक व्यक्तिहरू आएर उहाँ कुरा गर्नुभयो, RDT किट सकिएको छ भन्नुभयो र PCR को लागि उहाँहरूले रकमको कुरा गर्नुभयो, 19,000 लाग्छ, उहाँहरूलाई चाहिँ अहिले केही लक्षण नदेखेको हुँदा त्यो चाहिँ अहिले चेक गर्नु पर्दैन भन्नुभयो। अनि त्यहाँपछि हामी के भन्यौँ, उहाँहरू चाहिँ आएर बाहिर निस्किराख्नु भएको छ, त्यो भएपछि एउटा त्रास फैलियो। त्यो त्रास फैलिएपछि त यहाँ जनसमुदायमा अब एकअर्कामा अब उहाँलाई भेट्नुहुन्नै भन्ने एउटा मानसिक दबाब जस्तो छुट्टै त्यस्तो पनि भयो। त्यो भएपछि चाहिँ अब क्वारेन्टाइन उहाँ अहिले जहाँ हुनुहुन्छ त्यहीँ क्वारेन्टाइन भनेर होम क्वारेन्टाइन गरेछ, तर उहाँहरू बाहिर निस्केपछि त त्यो हामीले अविश्वास भयो अनि अर्को त्रास पनि फैलिँदै गयो। त्यसमा चाहिँ अब हामीले भनेको यहाँ हाम्रो नजिकै तालबारे स्कुल छ, त्यो तालबारे स्कुलमा क्वारेन्टाइन बनाएर राख्नुहोस्, हामी युवाहरू छौँ, हामी युवाहरूले भोलिन्टियर गरिदिन्छौँ भन्दा पनि यहाँको वडा कार्यालय चाहिँ मौन छ। उनीहरू चाहिँ यहीँ हाम्रो Lakeside street number 9 hotel peace जोनमा चाहिँ 10 जना बसेको भन्ने चाहिँ वहीँबाट हामीले थाहा पाएका छौँ।
इन्जिनियर मदन पहाडी भनौँ, म चाहिँ यहाँको स्थानीय भएँ। उनीहरू चाहिँ हाम्रो अहिले जुन टोलमा चाहिँ नयाँ मान्छेहरू आएका छन्, उनीहरू लकडाउनभन्दा केही दिन अगाडि मात्रै चाहिँ त्यो ठाउँमा पुगेका थिए र त्यहाँबाट अहिलेको समयमा यस्तो समयमा चाहिँ उनीहरू कहाँबाट फोर्सहरू लगाएर चाहिँ यहाँसम्म आइपुगे। केही दिन अगाडि आएपछि यो ग्रिन जोनलाई चाहिँ रेड जोनबाट आएको मान्छेलाई चाहिँ हामीले चाहिँ केही दिन क्वारेन्टाइनमा राखौँ, केही दिन उनीहरूलाई चाहिँ टेस्ट गरौँ, अनि त्यसपछि बल्ल हाम्रो समाजमा चाहिँ भित्र्याउँ, त्यसरी राखौँ, हामी सबैजना सपोर्ट गर्छौँ, त्यसको लागि हामी भलुन्टियर गर्न तयार छौँ भनेर वडा कार्यालय र स्थानीय तहका धेरै मान्छेहरूलाई हामीले त्यसरी कुरा गऱ्यौँ। बैदाम चौकीदेखि लिएर प्रत्येक ठाउँमा चाहिँ हामीले त्यसरी कुरा गर्दा चाहिँ उनीहरूले चाहिँ कहिले टेस्ट किट गण्डकी प्रदेशमा नै टेस्ट किट सकिएको छ र हामीले टेस्ट गर्न सक्दैनौँ भन्ने जस्तो कुरा पनि गर्नुभयो। त्यो मात्र नभइकन हामी होम क्वारेन्टाइनमै उहाँहरूलाई राख्छौँ, हामी सेक्युरिटी दिन्छौँ भनेर भन्नुभयो। अनि हामीले चाहिँ आज बिहान हिजो बिहान मात्रै चाहिँ हामीले उहाँहरूलाई बाहिर निस्केर तरकारी पसलहरूमा यताउता चाहिँ भिड गरेको देख्दा चाहिँ हामीले फेरि पनि उता सम्बन्धित निकायलाई खबर गर्ने बेला चाहिँ उहाँहरू आएर हामीले चाहिँ भित्र बस्ने भन्ने हो, अरू चाहिँ स्थानीय तहको काम हो भनेर जानुभयो होइन। भित्र बस्ने हो ठिक छ, भित्र बस्ने हो भने तपाईँहरू भित्र बस्नुहोस्, राम्रोसँग बस्नुहोस्, हामीलाई पनि सेक्युरिटी चाहिन्छ। यो तपाईँको र अथवा मेरो व्यक्तिगत स्वार्थको होइन, सम्पूर्ण समाजको। हाम्रो कास्की जिल्ला, कास्की पोखरा मात्रै नभइकन यो प्रत्येक ग्रिन जोन अहिलेको केसमा हामी आफ्नो तरिकाबाट सुरक्षा हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले अगाडि बढाउँदा चाहिँ उहाँहरूले घरि के बहाना बनाउने, घरि के बहाना बनाउने भनेर चाहिँ घरभित्रै थुनेर राख्नु भएको छ।
के कस्ता व्यक्तिहरू हुनुहुन्छ, जस्तो कि उहाँहरू नयाँ हो कि यहाँ केही व्यवसाय गरेर बस्दै हुनुहुन्छ?
उहाँहरू चाहिँ यहाँ होटेल व्यवसाय गर्दै हुनुहुन्थ्यो। होटेल व्यवसाय गर्दै गर्दा चाहिँ उहाँहरूको आफ्नै होटेल छ। जस्तै हाम्रो गल्लीमा चाहिँ हाम्रो स्ट्रिट नम्बर 9 मा चाहिँ उहाँहरू आएर दुई तिनवटा परिवार बस्नु भएको छ। उहाँहरूको दुई तिनवटा परिवारमध्येमा कोही परिवारको घर चाहिँ हाम्रो वडा अध्यक्षको गल्लीमा छ, तर वडा अध्यक्षले नै आफ्नै गल्लीमा चाहिँ उनीहरूलाई लिएर जान नसक्ने अवस्था भएको भएर यही गल्लीमा राख्ने भनेर चाहिँ उहाँहरूलाई त्यो यहीँ राख्ने, जसरी नै यहीँ राख्ने भनेर चाहिँ आफ्नो गल्लीमा लैजान खोज्नु भएन, स्ट्रिट नम्बर 17 मा चाहिँ लैजान खोज्नु भएन। र त्यसको कारणले गर्दा चाहिँ उनीहरू अब उहाँहरू यहाँ होटेल व्यवसाय हुनुहुन्छ, आफ्नो परिवार होला, आफ्नो ठाउँमा आउनुपर्छ, तर अलिकति सेफ साइडमा बसेर आफू पनि सेफ हुनुहोस्, हामीलाई पनि सेफ हुन दिनुहोस् मात्र हाम्रो भनाइ छ।
म जगतबहादुर पहाडी, पोखरा महानगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। जहाँसम्म हिजो मोरङबाट दुईवटा गाडीमा 12 जना चाहिँ नि मानिसहरू आए, परिवारहरू आए भन्ने कुरा आएको, त्यो साँचो कुरा हो। आइसकेपछि उनीहरूमध्ये दुईजना चाहिँ नि लालुपाते मार्गको बुद्ध प्यालेस होटलमा बसेका रहेछन् र त्यसपछि अरू 10 जना चाहिँ नि गौरीघाटको पिस जोन होटलमा बसेका रहेछन्। र मलाई चाहिँ नि सबभन्दा पहिला लालुपाते मार्गबाट मेसेज आइसकेपछि, खबर आइसकेपछि मैले तुरुन्तै यसको फलोअप गरेँ, पुलिसलाई खबर गरेँ। पुलिसलाई खबर गरिसकेपछि हाम्रो स्वास्थ्य महाशाखालाई खबर गरेँ, होइन, जसले अलिकति अब क्वारेन्टाइनको व्यवस्थादेखि लिएर आरडिटी टेस्ट अथवा चाहिँ नि PCR के गर्नु पर्थ्यो, यी कुराहरूमा खबर गरिसकेपछि प्रशासन गयो, सबै निरीक्षण गर्यो। त्यसपछि मैले यति भइसकेपछि त्यहाँको पब्लिकहरू अलिकति जुर्मुराए, होइन, जुर्मुराए, वडामा आए डेलिगेसनको रूपमा, अनि हामी सँगै बसेर यसको समाधान के हुन्छ भनिसकेपछि अनि त्यहाँबाट मैले बारम्बार चाहिँ नि स्वास्थ्य महाशाखालाई चाहिँ नि जानकारी गराइसकेपछि हिजै दुईजनाको आरडिटी टेस्ट भइसकेको छ, उनीहरूको रिपोर्ट नेगेटिभ आएको छ। र जहाँसम्म अब यो गौरीघाटमा बसेका 10 जना छन्, अहिले उनीहरूको आरडिटी टेस्ट नभएको अवस्था छ र अहिले उनीहरू एउटा पिस जोन होटलमा अत्यन्त कडा निगरानीका साथ क्वारेन्टाइनमा बसेका छन्। उनीहरूलाई खबरदारी पनि गरिएको छ। यद्यपि त्यहाँका पब्लिकको भनाइअनुसार बाहिर गए भन्ने कुरा आएको गुनासो पनि सुनेको हुनाले उनीहरूलाई पुनः अझ कडा खबरदारी गरिएको छ। तिमीहरू यो होटलबाट बाहिर निस्किँदै होइन, बरु तिमीहरूलाई आवश्यकता परेका चिजहरू यहीँ पब्लिकबाट हुन्छ अथवा कतैबाट हुन्छ, बरु हामी सप्लाई गर्न सक्छौँ, होइन, तपाईँहरू यहाँ सुरक्षित साथ बस्नुहोस्। अब तपाईँको चाहिने आरडिटी टेस्ट गर्ने कुरामा हाम्रो चाहिने प्रयास जारी छ। हिजो आज बिहान मात्रै हाम्रो स्वास्थ्य महाशाखाको हाकिम साहबहरू आउनुभएको थियो, म पनि सँगै थिएँ, जनप्रतिनिधि साथीहरू, उहाँ सबै बसेर यो होम क्वारेन्टाइनलाई अलिकति व्यवस्थित र कडा रूपमा राख्नु पऱ्यो, हामी यो सबै कुरा प्रयास गर्छौँ भनेर जानुभएको छ। अहिले हामी यो कम्तीमा एउटा टेस्ट भयो भने हामी अलिकति आश्वस्त हुन सक्छौँ कि र हाम्रो जुन शङ्का हो त्यो निवारण हुन्छ भन्ने हामीलाई लाग्यो।
एउटा कुरा के पनि आएको छ भने स्थानीयबाट वडा अध्यक्षकै टोलको पनि हो, उसले चाहिँ आफ्नो टोलमा लान सक्नु भएन भन्ने खालको गुनासो पनि आएको छ नि।
होइन, त्यो यसो भयो। अब कस्तो भयो भने अहिले हिजो आएर उनीहरू एउटा टोलमा गौरीघाटमा बसिसकेपछि मैले त्यही अब गुनासो आयो, उनीहरूलाई आफ्नो टोलमा किन नलाने भन्ने कुरा आएपछि अब जति यहाँ गुनासो थियो उत्तिकै उहाँ पनि गुनासो रह्यो, होइन। रहिसकेपछि एउटा टेस्ट नभइकन, सहर्ष स्वीकार्न सकिएन। अब पब्लिकको गुनासो पक्कै कुरा हो, यहाँ ल्याउन हुँदैन भनिसकेपछि अब त्यो भिडन्त गर्न लानुभन्दा बरु कमसेकम एउटा जुन ठाउँमा अहिले बसिरहेका छन् त्यहीँ सुरक्षित साथ बसुन्। जब टेस्ट हुन्छ र चाहिने शङ्का निवारण हुन्छ त्यसपछि उनीहरूलाई जहाँ पनि लान सकिन्छ।
ताण्डव, तथ्य सत्यको खोजीमा। www.tandavnews tandavnews.com। शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर ताण्डव न्युज।